सम्पूर्णमा नमस्ते। म विनोद कुमार साई, त्रिभुवन विश्वविद्यालय जनप्रशासन क्याम्पसको फ्याकल्टी मेम्बर तथा लोकसेवा प्रशिक्षक। मैले यो मेरो युट्युब च्यानल मार्फत लोकसेवा आयोगको विभिन्न तहको तयारी गर्दै आएका साथीहरूको लागि विभिन्न भिडियोहरू बनाएर चाहिँ अपलोड गर्ने प्रतिबद्धता जनाएको छु र विभिन्न चाहिने भिडियोहरूलाई चाहिँ विभिन्न समयमा चाहिने अपलोड गर्दै जानेछु र सार्वजनिक प्रशासनमा चासो राख्ने तथा लोकसेवा आयोगको तयारी गर्नुहुने सम्पूर्ण साथीहरूका लागि चाहिँ यिनी भिडियोहरू चाहिँ उपलब्धिमूलक हुने अपेक्षा गरेको छु। आजको एपिसोडमा मैले सार्वजनिक व्यवस्थापनको परिचय र अवधारणाको विषयवस्तुहरूलाई समेटेर चाहिँ भिडियो बनाएको छु र यो भिडियो विशेष गरी शाखा अधिकृतको तयारी गर्नुहुने तथा सार्वजनिक प्रशासनका क्षेत्रमा चाहिँ चासो राख्नुहुने सम्पूर्ण साथीहरूको लागि चाहिँ लाभदायी हुने अपेक्षा गरेको छु।
आज हामी तेस्रो खण्डको सार्वजनिक व्यवस्थापन, निजामती सेवा र कर्मचारी तन्त्र भन्ने पाठमा जान्छौँ। म त्यहाँ किन गएको हो भने पहिलो थोरै कन्सेप्ट के क्लियर हुनु पर्यो भने सार्वजनिक प्रशासन र सार्वजनिक व्यवस्थापन यो दुईटा शब्दहरू चाहिँ प्रयोग गर्ने गरिन्छ। सार्वजनिक प्रशासन के हो र सार्वजनिक व्यवस्थापन के हो भन्ने कुरा चाहिँ हामीले पहिला त्यसमा क्लियर हुनुपर्छ। प्रशासन भनेको अलिकति पुरानो शब्द हो। यो चाहिँ विशेष गरी 1880को दशकदेखि 1980को दशकसम्म झन्डै 100 वर्ष जति चाहिँ हामीले सार्वजनिक प्रशासन भन्ने शब्द प्रयोग गर्यौँ। प्रशासन भन्ने, एडमिनिस्ट्रेसन भन्ने शब्द बढी प्रयोग गरेको पाइन्छ। तर 1980 पछि हामीले त्यो प्रशासन शब्दलाई विस्थापित गरेर व्यवस्थापन शब्द अथवा म्यानेजमेन्ट शब्दको प्रयोग भएको पाइन्छ। यो कसरी प्रयोग भएको हो भने प्रशासन भनेको चाहिँ जब राज्यमा सार्वजनिक एउटा कर्मचारी तन्त्रको अवधारणा 1880को दशकमा सुरु भयो, विशेष गरी त्यति बेला 1880को दशकमा फादर अफ पब्लिक एडमिनिस्ट्रेसन भनेर हामी जो वुड्रो विल्सनलाई चिन्छौँ, वुड्रो विल्सनले स्टडी अफ पब्लिक एडमिनिस्ट्रेसन भन्ने एउटा आर्टिकल लेखेर पोलिटिक्स एडमिनिस्ट्रेसन डाइकोटोमी थ्योरीको बारेमा जब व्याख्या गरे, त्यसपछि सार्वजनिक प्रशासनको औपचारिक सुरुवात भयो र त्योदेखि 1980को दशकसम्म जब 1980मा न्यू पब्लिक म्यानेजमेन्ट जुन थ्योरी आयो, NPM भन्छौँ हामी, नयाँ सार्वजनिक व्यवस्थापन, त्यो सिद्धान्त आउने बेलासम्म हामीले प्रशासन अथवा एडमिनिस्ट्रेसन शब्द नै प्रयोग गरेका थियौँ। र पछि जब NPM को सुरुवात भयो 1980 1980s भन्दा पछाडि हामीले व्यवस्थापन अथवा म्यानेजमेन्ट शब्दको प्रयोग गर्यौँ। यो दुईटा शब्द के कुरामा भिन्नता छ भने प्रशासन भनेको जहिले पनि एउटा ट्रेडिसनल कन्सेप्टबाट चल्न खोज्छ अथवा त्यो शब्द त्यति बेला प्रयोग गरिन्थ्यो जति बेला राज्यको चाहिँ नि प्रशासनको काम भनेको नीति बनाउने हो अथवा निर्णय बनाउने हो, त्यसले अरूलाई निर्देशन दिन्छ, नियन्त्रण गर्छ, अनुगमन गर्छ, मूल्याङ्कन गर्छ भन्ने कुरामा केन्द्रित थियो है। तर पछि व्यवस्थापन भन्ने जब हामीले शब्दको प्रयोग गर्न थाल्यौँ, त्यो व्यवस्थापन शब्दले के भन्यो भने तपाईँको राज्यको जति पनि स्रोत साधन चाहिँ अभाइलेबल छ त्यसको मितव्ययी र प्रभावकारी ढङ्गले प्रयोग गर्नुपर्छ। राज्यको चाहिँ सम्पूर्ण सार्वजनिक मामिलाको व्यवस्थापन गर्ने सन्दर्भमा हामीले उत्पादनलाई बढी ध्यान दिनुपर्छ, नतिजा अथवा रिजल्ट ओरिएन्टेड हुनुपर्छ, प्रोडक्टिभिटीलाई चाहिँ फोकस गर्नुपर्छ होइन, कोअपरेसन, नेगोसिएसन, पार्टनरसिप अथवा चाहिँ पार्टिसिपेसनलाई बढी ध्यान दिनुपर्छ। त्यो जब चाहिँ प्रशासनका पुराना जुन एउटा मूल्य मान्यताहरू थिए त्योबाट व्यवस्थापनका नयाँ मूल्य मान्यतामा चाहिँ 1980मा एउटा चाहिँ ठुलो प्याराडिम सिफ्ट भएको हामी पाउँछौँ। पुरानोले के भन्थ्यो भने एकजना व्यक्ति चाहिँ जो प्रशासकको रूपमा हुन्छ त्यो टप लेभलमा हुन्छ र अरू सबै तल हुन्छन् र माथिल्लो लेभलको चाहिँ प्रशासकले तल्लो तहका सम्पूर्ण व्यक्ति तथा पदाधिकारीहरूलाई निर्देशन दिन्छ अथवा चाहिँ नियमन गर्छ र माथिल्लो प्रशासकले चाहिँ निर्णय निर्माण गर्छ र नीति निर्माणमा चाहिँ सहजीकरण गर्छ। तर तलका जति पनि कर्मचारीहरू छन् तिनीहरूले चाहिँ त्यो आदेशको पालना गरिदिनु पर्ने र उसले भनेको चाहिँ अनुसार काम गरिदिनु पर्ने भन्ने कन्सेप्टलाई हामी प्रशासनको अर्थमा बुझ्छौँ। तर व्यवस्थापनले के भन्छ भने कुनै पनि मान्छे माथि र तल भन्ने हुँदैन, त्यो नेतृत्व गर्ने व्यक्ति चाहिँ बीचमा बस्नुपर्छ र अरू सम्पूर्ण मान्छेहरू वरिपरि हुन्छन् र त्यो नेतृत्व गर्ने मान्छेले आफ्नो वरिपरिका सम्पूर्ण मान्छेहरूसँग समन्वय गरेर सल्लाह र परामर्श गरेर निर्णय निर्माण गर्नुपर्छ भन्ने कुरालाई हामी व्यवस्थापनको रूपमा बुझ्छौँ। प्रशासक जहिले पनि टप लेभलमा बस्छ र अरूलाई निर्देशन दिन्छ, तर व्यवस्थापक कहिले पनि माथि बस्दैन, त्यो बीचमा बस्छ र सबैसँग समन्वय र सहकार्य गर्छ। जस्तो उदाहरणको लागि भनौँ, नेपालमा पहिला पहिला सिडिओ भन्ने जुन हामी शब्द प्रयोग गर्छौँ होइन, जिल्लाको एउटा प्रमुख प्रशासकीय अधिकृत, त्यो जिल्ला प्रमुख एउटा पदाधिकारीको रूपमा बस्दै गर्दाखेरि पुरानो हाम्रो कन्सेप्ट कस्तो थियो भने सिडिओ भनेको चाहिँ जिल्लाको एउटा होइन राजाको रूपमा अथवा चाहिँ एउटा मूल एकदमै चाहिँ नि सुप्रिम पोजिसनमा हुन्छ, त्यसले सबै अरू निकायहरूलाई संस्थाहरूलाई आफ्नो नियन्त्रणमा राख्छ, निर्देशन दिन्छ भन्ने हाम्रो एउटा ट्रेडिसनल पर्सपेक्टिभ्स थियो। तर व्यवस्थापकीय दृष्टिकोणबाट भन्दाखेरि त्यस्तो हुँदैन। सिडिओ भनेको एउटा व्यवस्थापक हो, ऊ टप पोजिसनमा बस्दैन, ऊ बिचमा बस्छ र अरू विभिन्न निकायहरू, संस्थाहरू अथवा चाहिने राजनीतिक नेतृत्व, राजनीतिक चाहिने दलहरूसँग होइन अथवा विभिन्न संस्था संयन्त्रहरूसँगको समन्वय सहकार्यबाट नै उसले विभिन्न निर्णयहरू गर्छ र त्यस्ता खालका चाहिने निर्णयहरूको कार्यान्वयनका लागि पनि विभिन्न पक्षबाट चाहिँ सहयोग र सल्लाह माग्ने गर्छ। हो, यसरी हामीले पहिलो कुरा बुझ्नुपर्ने के हुन्छ भने प्रशासन के हो र व्यवस्थापन के हो भन्ने दुईटा पाटो चाहिँ क्लियर हुनु पर्यो। त्यसपछि म सुरुवात गर्छु यसको अवधारणा कसरी सुरुवात भएको छ। पहिला त प्रशासनतिर जाउँ होइन। पब्लिक एडमिनिस्ट्रेसन शब्द पब्लिक र एडमिनिस्ट्रेसन गरी दुई शब्दको संयोजनबाट बनेको हो। पब्लिकको अर्थ सबैजनाको साझा वा सबै नागरिकको भन्ने हुन्छ। जहाँ जनताको सरकारको विषयहरू छन्, जहाँ जनताको नियन्त्रण र स्वामित्व छ, जहाँ सरकारले चाहिने नीतिगत अथवा निर्णयबाट चाहिने होइन कुनै मामिलाको व्यवस्थापन गर्छ भने सबै कुराहरू त्यो के हो भन्दा पब्लिक हो। पब्लिक भनेको जनताको सरकार भएको, जनताको साझा चाहिने एउटा विषयवस्तुहरू होइन। त्यस्तै एडमिनिस्ट्रेसन शब्द चाहिँ ल्याटिन भाषाको एड र मिनिस्ट्रीबाट बनेको हो, जसको अर्थ एडको अर्थ के हुन्छ भने to help, to serve, to assist. यसको अर्थ के हो भने सहयोग गर्नु, एडको अर्थ सहयोग गर्नु हो। र मिनिस्ट्रीको अर्थ के हो भन्दा to manage, to direct, to govern होइन, शासन गर्नु, निर्देशन दिनु तथा व्यवस्थापन गर्नु भन्ने चाहिँ अर्थ दिन्छ। र यो दुईटै शब्द मिलेर चाहिँ नि हामी एडमिनिस्ट्रेसन शब्दको सुरुवात भएको हो भन्ने गर्छौँ। तपाईँहरूलाई चाहिँ कहिलेकाहीँ सार्वजनिक प्रशासनको अवधारणा स्पष्ट पार्नुहोस्, सार्वजनिक प्रशासनको अवधारणाको बारेमा चर्चा गर्नुहोस् भन्यो भने अवधारणाभित्र यो दुईटै पाटो समेट्नुपर्छ। एउटा चाहिँ नि सार्वजनिक प्रशासन जुन पब्लिक एडमिनिस्ट्रेसन शब्द छ, यो शब्दको कसरी चाहिँ फर्मेसन भयो, यो कुन चाहिँ नि भाषाबाट कसरी चाहिँ व्युत्पत्ति अथवा उत्पत्ति भयो भन्ने कुरा पनि एक लाइनमा लेखिदिनुपर्छ अवधारणा आयो भने। र अर्को पार्ट भनेको तपाईँले सार्वजनिक प्रशासन भनेको के हो भनेर पनि एउटा डेफिनेसन लेखिदिनुपर्छ। र अर्को भनेको सार्वजनिक प्रशासन कहिलेबाट औपचारिक रूपमा सुरुवात भयो भन्ने कुरा पनि लेखिदिनुपर्छ। र सार्वजनिक प्रशासनको अवधारणाको बारेमा अलिकति लामो 5 मार्क्समा अथवा 7-8 मार्क्समा आएको छ भने यसको कन्सेप्चुअल इभोल्युसन अथवा चाहिँ यसको तपाईँको अवधारणागत विकास चाहिँ 1880 देखि अहिलेसम्म यसरी यसरी भएको भनेर छोटो छोटो बुँदागत रूपमा पनि लेखिदिनुपर्छ। यति कुरा चाहिँ तपाईँ अवधारणा सोध्यो भने लेख्नुपर्छ। अवधारणाले के के माग्छ भने त्यो विषयवस्तु कहिले सुरुवात भयो, किन सुरुवात भयो, कसरी सुरुवात भयो, त्यो विषयवस्तुले भन्न खोजेको कुरा के हो र त्यो शब्द कसरी निर्माण गरिएको हो र त्यो विषयवस्तु आजका दिनसम्म चाहिँ कसरी विकास हुँदै आयो भन्ने यो सबै 5-6 वटा कुराहरूलाई नै अवधारणाभित्र राख्छु। त्यो अवधारणाको पाटो हो। अर्को तपाईँहरूलाई कहिलेकाहीँ परिचय भनेर सोध्छ, सार्वजनिक प्रशासनको परिचय होइन उल्लेख गर्नुहोस्। परिचय भनेको फेरि के हुन्छ भन्दा अवधारणा भन्दा अलिकति सङ्कुचित हुन्छ, तर परिभाषा भन्दा चाहिँ फेरि अलि ब्रोडर हुन्छ। परिभाषित गर्नुहोस् अथवा सार्वजनिक प्रशासन भन्नाले के बुझ्नुहुन्छ, परिभाषा माग्यो भने ट्याक्कै 2-3 लाइनमा यो भनेको सार्वजनिक प्रशासन भनेको यो हो भनेर लेख्यो भने त्यो परिभाषा भयो। परिचय भनेको फेरि के हो भन्दाखेरि यसको डेफिनेसन पनि परिचयभित्र पर्छ। त्यसको साथसाथै अहिले जो हामीले यो एडमिनिस्ट्रेसन शब्द यसरी निर्माण भयो, एड र मिनिस्ट्रीबाट यो ल्याटिन शब्दको यो यसरी चाहिँ निर्माण भएको र यसको अर्थ यो हो भने जुन शब्दको निर्माणको कुरा गर्यौँ यो परिचयभित्र खुलाउनुपर्छ। तपाईँले कहिलेकाहीँ परिचय सोध्यो भने परिचयभित्र चाहिँ नि यो शब्दको उत्पत्ति अथवा कसरी निर्माण भयो भन्ने कुराको साथसाथै यसको परिभाषाका कुराहरू पनि उल्लेख गर्नुपर्ने हुन्छ है। म तपाईँहरूको एकछिन कमेन्ट हेर्छु ल। प्याराडिम सिफ्ट भनेको के हो भन्नुभएको छ। प्याराडिम सिफ्ट भनेको चाहिँ, प्याराडिज्म भनेको चाहिँ दृष्टिकोण हो एउटा, हैन, जो तपाईँको एउटा मस्तिष्कमा अथवा तपाईँको एउटा पर्सपेक्टिभ निर्माण गर्नुहुन्छ, कुनै पनि चिज अथवा विषयवस्तुलाई हेर्ने जुन एउटा तपाईँको दृष्टिकोण छ त्यसलाई हामी प्याराडिम भन्छौँ। सिफ्ट भनेको चाहिँ त्यो हेर्ने दृष्टिकोण बदलिँदै जानु अथवा चेन्ज हुँदै जानु है, त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि प्याराडिम सिफ्ट भन्छौँ। सार्वजनिक प्रशासनको पनि विभिन्न प्याराडिम सिफ्टहरू छ। प्याराडिम सिफ्ट भनेको बुझ्नुभयो? प्याराडिम सिफ्ट भनेको कुनै पनि विषयवस्तुप्रति हामी जुन एउटा दृष्टिकोण निर्माण गर्छौँ त्यो दृष्टिकोण चाहिँ परिवर्तन हुन्छ, त्यसलाई हामी प्याराडिम सिफ्ट भन्छौँ। सिफ्ट भनेको परिवर्तन अथवा चाहिँ एउटा फेजबाट अर्को फेजमा जाने कुरालाई सिफ्ट भन्छौँ। प्याराडिज्म भनेको त्यसप्रतिको हाम्रो दृष्टिकोण कि सार्वजनिक प्रशासनप्रति हिजो जुन दृष्टिकोण थियो आज त्यो दृष्टिकोण छैन। हिजो सार्वजनिक प्रशासनप्रति हाम्रो नियन्त्रण गर्छ यसले अथवा नियमन गर्छ, यसले नीति बनाउँछ, निर्णय बनाउँछ, यसले अनुगमन गर्छ, मूल्याङ्कन गर्छ भन्ने मात्रै सङ्कुचित दृष्टिकोण थियो भने आज हामीले सार्वजनिक व्यवस्थापनको रूपमा बुझ्छौँ र व्यवस्थापन भनेको त्यो प्रशासनको काम त छँदैछ, त्यसको साथसाथै समन्वय गर्ने, सहकार्य गर्ने अथवा चाहिँ साझेदारी गर्ने, सबैको सहभागितामा निर्णय निर्माण गर्ने, राज्यको स्रोत साधनको मितव्ययी र पारदर्शी ढङ्गले अथवा चाहिँ प्रभावकारी ढङ्गले परिचालन गर्ने र उत्पादन उत्पादकत्वको साथसाथै नतिजा उन्मुख चाहिँ हुनुपर्छ भन्ने जुन एउटा आधुनिक मूल्य र मान्यताहरू छन्। यो के भयो भन्दा हिजोको बुझाइ आजको बुझाइ अथवा हिजोको प्रशासनप्रतिको दृष्टिकोण र आजको प्रशासनप्रतिको दृष्टिकोण परिवर्तन भयो कि भएन, यो कुरालाई प्याराडाइम सिफ्टको रूपमा बुझ्छौँ। अहिले थ्योरिटिकल पार्टमा त म आउँछु नै, पढाउँछु। ए परिचयभन्दा अगाडि भन्नुभएको, परिचयभन्दा अगाडि चाहिँ मैले अवधारणाको कुरा गरेका थिएँ। अवधारणा सोध्यो भने तपाईँहरूलाई सार्वजनिक प्रशासनको अवधारणा उल्लेख गर्नुहोस् भनेर सोधिहाल्यो भने, कन्सेप्ट सोध्यो भने जहिले पनि दुई चारवटा कुरा ख्याल गर्नुपर्छ। जस्तो सार्वजनिक प्रशासनको अवधारणा भनेको यो कहिले सुरुवात भयो, किन सुरुवात भयो, कसरी सुरुवात भयो, यो भनेको के हो, यसको परिभाषा के हो, हैन? अनि तपाईँको यो सुरुवात भएदेखि अहिलेसम्म कसरी विकास हुँदै आयो, यी सबै कुराहरू अवधारणाभित्र पर्छन्। जस्तै म यसलाई भनिदिन्छु, सार्वजनिक प्रशासनको अवधारणा कसरी चाहिँ उल्लेख गर्ने हेर्नुहोस्। सुरुमा त कहाँ जानु पर्यो, कहिले सुरुवात भयो। सार्वजनिक प्रशासन भनेको कहिले सुरुवात भयो भन्दाखेरि एडमिनिस्ट्रेसन वाज, हैन, originated with the organized social life भन्छ पहिलो शब्द चाहिँ। मान्छे सङ्गठित रूपमा बस्न थालिसकेपछि अथवा सामाजिक रूपमा चाहिँ सङ्गठित हुन थालेपछि प्रशासनको सुरुवात भइसकेको थियो। तर सार्वजनिक प्रशासनको औपचारिक सुरुवात भने 1880 को दशकमा वुड्रो विल्सनले पोलिटिक्स एडमिनिस्ट्रेसन डाइकोटोमी थ्योरीको प्रतिपादन गरे पश्चात विश्व समाजमा हैन अङ्गीकार गर्न थालिएको हो, सुरुवात भयो। यति दुई तीन लाइन मात्रै लेख्ने सुरुवातमा, सबै त लेख्न सकिँदैन, 5 मार्क्स सोद्धा भएर हैन, 5-7 मार्क्समा धेरै लेख्न हुँदैन। अनि त्यसपछि त्यसो भए सार्वजनिक प्रशासन भनेको के हो त्यो पनि लेख्न पर्यो नि त हैन। सार्वजनिक प्रशासन भनेको, अब सार्वजनिक भनेको चाहिँ सरकारको लगानी, स्वामित्व, नियन्त्रण भएको र जनताको चाहिने सरकारका विषयहरू जति पनि सार्वजनिक मामिलाहरू छन् त्यो सबै के हुन्छ भन्दा सार्वजनिक विषयवस्तु हो। र प्रशासन भनेको अघि भने जस्तै ल्याटिन वर्डबाट एड र मिनिस्टरबाट आएको, एडको अर्थ यो हुन्छ, मिनिस्ट्रीको अर्थ यो हुन्छ भनेपछि एक लाइन यो पनि भयो हैन। अनि आफूलाई लागेको कुनै विचार छ प्रशासनको बारेमा भने प्रश्न लेख्ने, नभएदेखि तपाईँको वुड्रो विल्सनको परिभाषा अहिले प्रचलित नै छ, त्यसलाई चाहिँ लेख्दा राम्रै हुन्छ। Public administration is detailed and systematic application of law. Every particular application of law is an act of administration भनेर वुड्रो विल्सनले भनेका छन्। एउटा भनाइ उनको राखिदिने, अब 3-4 वटा लाइन पुग्यो हैन। अनि त्यसपछि सार्वजनिक प्रशासन 1880 देखि सुरुवात भइसकेपछि विभिन्न खालका चाहिने चरणहरू पार गर्दै आजको समयमा आइपुगेको छ, जस अन्तर्गत निम्न किसिमको चरणहरूबाट अगाडि बढेको देखिन्छ भनेर दुई चारवटा चरणहरू चट्ट यसरी यसरी आयो भनेर लेख्ने, त्यो अहिले म भन्दैछु, त्यसलाई भन्छन् प्याराडाइम सिफ्ट। त्यो परिवर्तन ठ्याक्कै नयाँ हो कि आधा होइन, संशोधन, सुधार हुने भने, रिफर्म हुने भनेको, परिवर्तन भनेको ठ्याक्क पुरानो केही पनि नहुने भन्ने होइन नि। म अहिले पढाउँछु, तपाईँ क्लियर बनाइदिन्छु म, त्यही फ्यार्ने सिफ्ट नै पढाउँछु म एकछिनमा। हेर्नुहोस्, अब यसबाट पब्लिक एडमिनिस्ट्रेसनको अर्थ के रहेछ भन्दा जनतालाई सेवा गर्नु, शासकीय प्रबन्ध मिलाउनु, जनताको समस्यामा मद्दत गर्नु भन्ने हुन्छ। भनेपछि हेर्नुहोस् त, यो लाइन चाहिँ लेख्नु पर्यो क्या। यो किन सुरुवात भयो, के का निम्ति सुरुवात भयो, अवधारणाभित्र यो पनि पर्छ। कहिले सुरुवात भयो, कसरी सुरुवात भयो, किन सुरुवात भयो, होइन, यो भनेको के हो र यो कसरी विकास हुँदै आयो भन्ने यो सबै कुराहरू अवधारणाभित्र पर्छन्। अवधारणा त्यति फराकिलो हुन्छ। हेर्नुहोस् त, आधुनिक रूपमा सार्वजनिक प्रशासनलाई परिभाषित गर्ने र यसलाई राजनीतिबाट अलग्याउँदै विशेषज्ञ सेवाको रूपमा परिचित गराउने कार्य चाहिँ सन् 1887मा वुड्रो विल्सन भन्ने मान्छेले गरेका थिए। र यसरी प्रशासनले जनतादेखि के अरे जनताको गर्भदेखि चियानसम्मको ओम टु टोम सर्भिस भन्छ। अहिले त हामी प्रि ओम टु पोस्ट टोम्स पनि भन्ने गरेका छौँ। यो सबै विषयवस्तुसँग सार्वजनिक प्रशासन जोडिन्छ भन्ने गरिन्छ, होइन। अब परिचयभित्र आउँदाखेरि परिचयभित्र सामान्यतया त्यो माथि लेखेका कुराहरूलाई पनि थोरै जोड्न सके राम्रो, होइन। अब अवधारणाभित्र यो परिचयको खण्ड पनि पर्छ है। परिचय भनेको मैले यहाँ के परिभाषाहरू राखिदिएको छु तपाईँहरूलाई, यो कसरी निर्माण भयो, के भयो भन्ने कुरा थोरै छ यसमा। हेर्नुहोस्, सार्वजनिक प्रशासन भनेको के हो भने सार्वजनिक हितका लागि सरकारी संयन्त्रद्वारा सञ्चालित व्यवस्थापन नै सार्वजनिक व्यवस्थापन हो भन्यो, होइन। सार्वजनिक हितका निम्ति, सार्वजनिक हित शब्द याद गर्नु पर्यो। सार्वजनिक व्यवस्थापन के का निम्ति चाहिन्छ? सार्वजनिक हितका निम्ति। र को द्वारा व्यवस्थापन र सञ्चालित गरिन्छ भन्दा सरकारी संयन्त्रद्वारा। जुन मामिलाहरू अथवा जुन एउटा एफेयरहरू म्यानेज गर्नका निम्ति सरकारी संयन्त्रहरू प्रयोग गरिन्छ र त्यो एफेयरहरू किन म्यानेज गरिन्छ भन्दा जनताको सर्वोत्तम हितका निम्ति म्यानेज गरिन्छ भने त्यसलाई हामी सार्वजनिक व्यवस्थापनको अर्थमा बुझ्छौँ। आम जनताका समस्या समाधान, सेवा प्रवाह र विकासका लागि सरकारद्वारा गरिने व्यवस्थापकीय प्रयत्न नै वास्तवमा सार्वजनिक व्यवस्थापन हो। धेरै मान्छेहरूले सार्वजनिक प्रशासन अथवा सार्वजनिक व्यवस्थापन भनेको निजामती सेवालाई बुझ्छन्, त्यस्तो होइन। सार्वजनिक व्यवस्थापन भनेको निजामती सेवा पनि हो। नेपाली सेना, प्रहरी, सार्वजनिक संस्थानहरू, विद्यालयहरू, विश्वविद्यालयहरू, हस्पिटलहरू सबै जहाँ जहाँ सरकारको लगानी छ सबै सार्वजनिक चाहिने प्रशासन अथवा व्यवस्थापन हो भनेर हामीले अलिक फराकिलो तरिकाले बुझ्नुपर्छ। अर्को हिसाबले भन्दा सार्वजनिक हित र सरोकारका विषयमा आम जनतालाई सेवा प्रदान गर्न योजना निर्माण गर्ने कुरा, निर्देशन गर्ने कुरा, कर्मचारी परिचालन गर्ने कुरा, समन्वय गर्ने कुरा, प्रतिवेदन तथा बजेट व्यवस्थापन गर्ने जस्ता सम्पूर्ण गतिविधिहरूको समष्टिलाई नै हामीले के भन्छौँ? सार्वजनिक व्यवस्थापन भन्छौँ भनेर यसरी चाहिँ विभिन्न तरिकाले तपाईँहरूले सार्वजनिक व्यवस्थापन अथवा प्रशासनलाई परिभाषित गर्न सक्नुहुन्छ। यो परम्परागत सार्वजनिक प्रशासनको परिष्कृत स्वरूप पनि हो। सार्वजनिक व्यवस्थापनको कुरा गर्दैछु। सार्वजनिक व्यवस्थापन भनेको परम्परागत सार्वजनिक प्रशासनको एउटा परिष्कृत स्वरूप हो। सरकारी प्रशासनमा व्यावसायिक क्षेत्रका राम्रा पक्षहरू भित्र्याउन थालनी भएसँगै सन् 1980 को दशक पश्चात सार्वजनिक प्रशासनलाई सार्वजनिक व्यवस्थापन भन्न थालिएको हो भन्छ। व्यवस्थापन शब्द कहिले प्रयोग भयो? 1980 को दशकमा भयो। जति बेला चाहिँ निजी क्षेत्रका राम्रा अभ्यास र मूल्य मान्यतालाई सार्वजनिक प्रशासनभित्र पनि आत्मसात गर्नुपर्छ, जसले गर्दा सार्वजनिक प्रशासनलाई चुस्त दुरुस्त, उत्पादनमुखी, नतिजामुखी, होइन, इफिसियन्ट इकोनोमिक चाहिने वेमा चाहिँ चल्न सजिलो बनाउला भन्ने हिसाबले जुन व्यवस्थापकीय केही मूल्य र मान्यता आत्मसात गर्न थालियो, त्यसपछि प्रशासन होइन व्यवस्थापन शब्द प्रयोग गर्नुपर्छ भनेर यसरी चाहिँ व्यवस्थापन शब्द प्रयोग भएको छ। 1970सम्म प्रशासन हेर्नुहोस्, नयाँ सार्वजनिक प्रशासन भन्ने सुन्नुभयो होला, एनपिए न्यू पब्लिक एडमिनिस्ट्रेसन भन्ने, यो 1970मा आएको कन्सेप्ट हो। त्यति बेलासम्म एडमिनिस्ट्रेसन शब्द प्रयोग भएको थियो। 1980मा न्यू पब्लिक म्यानेजमेन्ट जब आयो त्यहाँनिर चाहिँ म्यानेजमेन्ट अथवा व्यवस्थापन शब्द प्रयोग भएको तपाईँहरूले भेट्नुहुन्छ।